प्रमुख मान्छे। अब यति भन्दै म हाम्रो आजको कार्यक्रमको आकर्षकको केन्द्र, प्रमुख वक्ता, प्रमुख अतिथि, प्रदेश नम्बर 1 का भौतिक पूर्वाधार तथा स्वास्थ्य मन्त्रालयको दुईवटा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको आदरणीय व्यक्तित्व माननीय मन्त्री भूपेन्द्र राईज्यूलाई यस मञ्चमा आएर आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गर्नुहोला।
धन्यवाद उद्घोषक भाइ प्रतापजी। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका विशेष अतिथि केपिलासगढी गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, यस कार्यक्रममा आफ्नो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि पाल्नुभएका किराँत राई साम्पाङ जुम्लेखाका विभिन्न जिल्लाबाट पाल्नुभएका आदरणीय अध्यक्ष लगायत पदाधिकारी साथीहरू, किराँत साम्पाङ राई जुम्लेखाका केन्द्रीय पदाधिकारी एवं सम्पूर्ण पदाधिकारी साथीहरू, यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि पाल्नुभएका केपिलासगढी गाउँपालिकाका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। सबैभन्दा पहिला म आयोजक समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक भूमि, यो पवित्र भूमिमा प्रदेश सरकारलाई सम्झिएर र मलाई व्यक्तिगत रूपमा सम्झिएर जुन भूमिका निर्वाह गर्ने अवसर प्रदान गर्नुभयो, यो भूमिमा उभिने अवसर प्रदान गर्नुभयो, म हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ राख्न चाहन्छु। आज हामी हाम्रा संस्कार, संस्कृति र पहिचानको कुराहरूलाई अत्यन्त मिहिन ढङ्गले खोजिरहेका छौँ। आफ्नो धर्म संस्कृतिहरूको संरक्षण गर्न हामी निर्मम तरिकाले उपस्थित भइरहेका छौँ। म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। पहिलो कुरा, अरूलाई चिन्नुभन्दा पहिला आफूलाई चिन्न सक्नु नै महत्त्वपूर्ण कुरा हो भन्ने गरिन्छ। त्यसैले हामी कहाँ जन्म्यौँ, कसको कोखबाट जन्म्यौँ र हामी को हौँ भन्ने कुरा पहिलो कुरा पत्ता लगाउन सकिएन भने हामीले आफ्नो जग, आफ्नो जमिन र आफ्नो संस्कार पत्ता लगाउन सकिएन।